नमस्कार, म कृष्ण ढुङ्गेल, तपाईलाई आजको यस भिडियोमा स्वागत छ। आज यस भिडियोमा चाहिँ हामी स्ट्यान्डर्ड डेभिएसन र मोड, स्तरीय भिन्नता र रित फाइन्ड गर्ने कसरी भन्ने कुरा जान्नेछौँ। यसभन्दा अगाडिको भिडियोमा हामीले मिन र मोड, सरी, मिन र मेडियनको गरिसकेका छौँ। अब यस भिडियोमा चाहिँ हामी मोड र स्ट्यान्डर्ड डेभिएसनको सोलुसनहरू हेर्नेछौँ। सोलुसनभन्दा अगाडि हामीलाई फर्मुला जान्न जरुरी हुन्छ। स्ट्यान्डर्ड डेभिएसनको तीनवटा फर्मुलाहरू छ। जेनरल्ली यो एउटै फर्मुला हो, फर्मुला यो तिनटै एउटै फर्मुला हो। तर यो तीनवटा फर्मुला किन भयो भने तीनटा सिरिज हुन्छ, तीनटा सिरिजले गर्दाखेरि चाहिँ तीनवटा फर्मुला भयो। यो भनेको इन्डिभिजुअल सिरिजको लागि भयो। इन्डिभिजुअल भनेको जुन सिरिज सिङ्गल सिरिज मात्र दिया हुन्छ त्यसको लागि फर्मुला यो भयो। मैले अगाडि पनि यो फर्मुलाहरूको बारेमा भनेको छु। यसमा यो डी भनेको चाहिँ के हुन्छ भने एक्स माइनस एक्स भाग भनेको मिन, जुन हामीसँग डेटा छ डेटाबाट चाहिँ हामीले मिनलाई घटायौँ भने चाहिँ त्यो चाहिँ हाम्रो डी हुन्छ। यो डी निकाल्ने प्रोसेस अहिले हामी सोलुसन गर्दा गरिहाल्छौँ। अब यो चाहिँ डिस्क्रिट डाटाको लागि हो। डिस्क्रिट डाटामा चाहिँ डी र एफ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। डी र एफ मल्टिप्लाई गरिसकेपछि मात्र हामीले यो फाइन्ड, एउटा एफडी निकाल्छौँ, एउटा एफडी स्क्वायर निकाल्छौँ भन्ने कुरा हो। र यो चाहिँ कन्टिन्युस डाटाको लागि हो। यो चाहिँ कन्टिन्युस जुनमा क्लास इन्टरभल हुन्छ त्यसको लागि चाहिँ यो दुईटा फर्मुला भयो। यो फर्मुला एउटै छ तर यो दुईटाको प्रोसेस चाहिँ अलिकति डिफ्रेन्ट छ। यसमा डी निकाल्ने प्रोसेस र यसमा डी निकाल्ने प्रोसेस चाहिँ डिफ्रेन्ट हुन्छ, किनकि यहाँनिर एक्स माइनस एक्स भाग छ तर यहाँ चाहिँ हामी एम मिड टर्म निकालेर mid term minus x bar गर्छौँ। अहिले यो तिनवटै इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस तिनटैको हामी एउटा एउटा क्वेसन गर्छौँ, त्यतिखेर तपाईँहरूले यो बुझिहाल्नुहुन्छ। यो मोड भनेको चाहिँ मोडको चाहिँ मिडियन र मिनसँग रिलेसन हुन्छ। मैले यसको रिलेसन के हुन्छ भनेर यहाँ लेखेको छु। Mode is equals to 3 median minus 2 mean हुन्छ। यो जहिले पनि यो हुनुपर्छ। तर अब यो कन्टिन्युस सिरिजको लागि मिन मोड भनेको के हो? सबभन्दा रिपिटेड डाटा के, सबभन्दा हाइएस्ट फ्रिक्वेन्सी भएको डाटा हो। तर कन्टिन्युसमा त जस्तै हामीले एउटा डाटा लियौँ र 20 to 30 चाहिँ सबैभन्दा धेरै हाई फ्रिक्वेन्सी 15 छ अरे। यो फ्रिक्वेन्सी त हाइएस्ट छ, तर अब यसको चाहिँ कुन हो 20 कि 30 भन्ने हामीलाई थाहा हुँदैन हो। यो कन्डिसनमा चाहिँ अब हामीले यो फर्मुला कन्टिन्युसको लागि चाहिँ यो फर्मुला लाउँछौँ। यदि जस्तै हाम्रो एउटा डाटा 10 चाहिँ 2 छ, 20 चाहिँ 3 छ र 30 चाहिँ 7 छ भने यसमा चाहिँ हामीले यो डिस्क्रिट डाटा भयो, यसमा चाहिँ हामीले डाइरेक्टली 37वटा भएकोले यसलाई मोड लेख्न सक्छौँ। तर यी 0 to 10, 10 to 20, 20 to 30 हुँदाखेरि चाहिँ हामी डाइरेक्टली अब 7 त हो, यो रेन्जमा त पऱ्यो, 20 to 30 को रेन्जमा त पर्यो, तर कुन चाहिँ हो त एक्ज्याक्टली भन्ने चाहिँ हामीलाई थाहा हुँदैन। त्यतिखेर चाहिँ हामीले यो फर्मुला युज गर्नुपर्ने हुन्छ। एल भनेको अगाडिको value plus F1, F1 भनेको यो जुन बारम्बारता छ यो ठ्याक्कै फ्रिक्वेन्सी, यो रित पर्ने वर्गान्तर फ्रिक्वेन्सी अफ मोडल क्लास, यो मोडल क्लासको फ्रिक्वेन्सी, F0 भनेको योभन्दा माथि जुन फ्रिक्वेन्सी पर्छ त्यो फ्रिक्वेन्सी, F2 भनेको योभन्दा तल पर्ने फ्रिक्वेन्सी र I भनेको यो दुईटाको डिफ्रेन्ट 10। यो फर्मुला हामी युज गर्छौँ। यसको पनि हामी एउटा सोलुसन गर्छौँ, त्यहीँबाट तपाईँले यो बुझिहाल्नुहुन्छ। ल अब फर्स्ट क्वेसन हेरौँ। क्वेसनले के भनेको छ भने दिएको तथ्याङ्कको रित मोड पत्ता लगाउनुहोस्। पहिला यसलाई हामीले टेबल फर्ममा लानु पर्यो। सोलुसन यता एक्स छ, यता एफ छ। यो 5 to 10, 10 to 15, 15 to 20, 20 to 25, 25 to 30, 30 to 35 सम्म छ। अब यसको फ्रिक्वेन्सीहरू कति छ? यो 8 छ, यो 14 छ, यो 27 छ, यो 6 छ, यो 9 छ र यो 5 छ। यसबाट चाहिँ हामीले मोड पत्ता लगाउँछौँ। मोड पत्ता लगाउन सबभन्दा हामीले हाइएस्ट फ्रिक्वेन्सी हेर्नुपर्छ। सबभन्दा हाइएस्ट फ्रिक्वेन्सी यहाँ कुन छ भन्ने कुरा तपाईँले पत्ता लगाउनु पर्यो। यसको हाइएस्ट फ्रिक्वेन्सी भनेको 27 हो। In the above data 27 is the highest frequency. 27 highest frequency भएपछि यसको इन्टरभल चाहिँ कति हुन्छ? यो 27 कुन क्लास इन्टरभलमा पर्छ? And 27 lies in class interval 15 to 20 हो। अब यो 15 to 20 लाई हेरेर चाहिँ हामीले के गर्नु पर्यो? यसको सोलुसन निकाल्नु पर्यो। यहाँ फर्मुला लेखेँ है मैले। मोडको फर्मुला के हुन्छ अरे? एल प्लस के हुन्छ? मैले अघि मात्र पनि फर्मुला भनेको छु, 1 minus F0 divide by 2F1 minus 0 minus F2 into I हो। अब यहाँ जुन जुन इलिमेन्ट छ त्यो इलिमेन्ट चाहिँ तपाईँले अब पहिला फाइन्ड आउट गर्नु पर्यो। Then L is equals to कति हुन्छ? एल भनेको यो क्लास इन्टरभलको लोएस्ट भ्यालु भनेको 15 भयो। अर्को F1 छ, F1 भनेको यसको करस्पोन्डिङ भनेको यो हाइएस्ट फ्रिक्वेन्सी 27 भयो। F1 भन्दा योभन्दा जस्ट एबभको 14 भयो। F2, sorry यो चाहिँ F0 है, F2 भनेको योभन्दा तलपट्टिको 6 भयो र I भनेको यो दुईटाको ग्याप 15 देखि 20, 20बाट 15 घटाउँदा कति हुन्छ? 5 भयो। होइन, अब फर्मुला राख्ने होइन। अब फर्मुला के हुन्छ? फर्मुला भनेको मैले लेखिसकेको छु, mode denoted by M0 is equals to L plus F1 minus F0 divided by 2F1 minus F0 minus F2 into I। यसको भ्यालु पुट गरिदिउँ। L भनेको कति छ? L भनेको 15 प्लस F1 भनेको 27 माइनस F0 भनेको 14 डिभाइड बाई 2 इन्टु F1 भनेको 27 माइनस 14 माइनस 6 इन्टु 5 भयो is equals to अब यसलाई 15 प्लस 27 मा 14 घटे कति हुन्छ? यो भनेको 13 हुन्छ। 13 डिभाइड बाई 27 ले 2 लाई मल्टिप्लाई गर्दा यो 54 भयो, माइनस यो दुईटा जोड्नु पर्यो, माइनस माइनस जोडिन्छ 20 भयो, इन्टु यो 5 अप्पर टर्ममा भएकोले इन्टु 5 यहाँ गर्न सकियो, is equals to 15 plus यो दुईटा मल्टिप्लाई गर्दा कति हुन्छ? अथवा यसलाई अहिले 13 इन्टु 5 लेखौँ। अब यसलाई घटाउँदा कति हुन्छ? यो 54 मा 20 घटाए 34 भयो, is equals to 15 plus 13 5 65, 65 divided by 34 भयो। अब डिभाइड गर्नु पछाडिको टर्म डिभाइड गर्दा कति आउँछ? यो भनेको 1.91 आउँछ, 1.91 भयो।
भनेपछि यो जोड्दा 16.91 भयो। भनेपछि यो तथ्याङ्कको मोड चाहिँ कति रहेछ? यो चाहिँ तपाईँको मोड भयो। यो गर्ने यति नै हो कन्टिन्युअस डाटामा। यदि तपाईँहरूलाई डिस्क्रिट र अर्को डाटा छ भने तपाईँले डाइरेक्ट फ्रिक्वेन्सी हेर्नुहुन्छ, फ्रिक्वेन्सी यता जुन नम्बर छ त्यही तपाईँको मोड हुन्छ। अझै इन्डिभिजुअल छ भने सबैभन्दा धेरैचोटि जुन डाटा आएको छ त्यही तपाईँको हाइएस्ट फ्रिक्वेन्सी हेर्ने हो। सकिगयो। ल, अब चाहिँ हामी स्तरीय भिन्नता स्ट्यान्डर्ड डेभिएसनमा पुग्यौँ। स्ट्यान्डर्ड डेभिएसन, अब स्ट्यान्डर्ड डेभिएसनको लागि तपाईँले के गर्नु पर्यो, यसलाई यो जुन डेटा छ यसलाई टेबलमा फर्म गर्नु पर्यो। सोलुसन, यो जुन डेटा छ यसलाई हामी एक्स गर्छौँ। एक्स कति छ? एक्स भनेको 18, 11, 27, 35, 17, 22, 16, 31 छ। यसलाई हामी एरेन्ज गरेर चाहिँ लेखौँ है। यसलाई हामी एरेन्ज यसरी पनि मिल्न चाहिँ मिल्छ, तर एरेन्ज गरेर लेख्यौँ भने चाहिँ सोलुसन प्रोसेस अलिक सजिलो हुन्छ। भनेको सानोदेखि ठुलो बनाएर लेखौँ। सबभन्दा सानो कुन छ हेर्नु त, यो जुन डेटामा सबभन्दा सानो 11 छ, 11 पछि 16 छ, 16 पछि 17 छ, 17 पछि 18, 22, 18, 22, 22 पछि 27, 31, 27, 31 र सबभन्दा हाइएस्ट चाहिँ 35 छ। यो चाहिँ तपाईँको डेटा भयो। यसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने एउटा मिन निकाल्ने पनि हामीलाई थाहा छ, तर हामी मिन ननिकाली बिचको कुनै एउटालाई चाहिँ मानेर पनि गर्न सक्छौँ। भनेको यहाँनिर नम्बर अफ एक्सलाई चाहिँ एन लेट गरेर कतिवटा छ, 1 2 3 4 5 6 7 8वटा छ, 8 छ। अर्को चाहिँ हामी मिनलाई चाहिँ लेट गर्छौँ, लेट अथवा यसलाई अनुमानित मिन पनि भन्न सकिन्छ। Let mean x bar is equals to यो बिचको कुनै लिनु ल, यसमा मैले यो 18लाई लिएँ, मैले कतिलाई लिएँ, 18लाई लिएँ। यो 18लाई मिन मानेर चाहिँ हामी डी निकाल्छौँ। डीको फर्मुला अघि के भनेको छ मैले, यो अनुमानित मिनलाई चाहिँ ए पनि भनिन्छ है। अनुमानित मिनलाई चाहिँ हामीले जुन मानेको छ त्यसलाई चाहिँ ए पनि भनिन्छ। डी is equals टूको फर्मुला के छ, एक्स माइनस एक्स बारको अथवा एक्स माइनस ए पनि भन्न सकियो यसलाई। यो चाहिँ एक्स माइनस एक्स बार भनेपछि यो एक्सबाट यो 18लाई घटाउँदै जानु पर्यो। 11बाट 18 घटाउँदा -7, 16बाट 18 घटाउँदा -2, 17बाट 18 घटाउँदा -1, 18बाट 18 घटाउँदा 0, 22बाट 18 घटाउँदा 4, 27बाट घटाउँदा 9, 31बाट घटाउँदा 13 र 35बाट घटाउँदा 17 हुन्छ। अब हामीलाई के चाहिन्छ, अब हामीलाई डी स्क्वायर चाहिन्छ। डी स्क्वायर चाहिन्छ किन, हाम्रो फर्मुला के छ, एकचोटि फर्मुला सम्झिनुहोस् त। Standard deviation SD is equals to हाम्रो फर्मुला के छ, रुट अन्डर यो इन्डिभिजुअल सिरिज हो, इन्डिभिजुअल सिरिजको लागि summation D square minus N minus summation D divided by Enco whole square छ नि त। हाम्रो यो डी त आयो, अब डी स्क्वायर पनि चाहियो हामीलाई। डी स्क्वायर भनेको यही नम्बरहरूको स्क्वायर गर्दै जाने हो। 7को स्क्वायर 49, 2को 4, यो माइनसको पनि स्क्वायर गरेपछि प्लसै हुन्छ है। माइनस 1को स्क्वायर 1, 0, 4को 16, 9को 81, 13को 169, 169 र 17को चाहिँ 29 भयो। अब यहाँनिर हामी समेसन डी भन्छौँ, यो सबै जोड्नु, यो पोजिटिभ नम्बरलाई जोड्नु र यसलाई घटाउनु, यो कति हुन्छ? 33 हुन्छ। अब यो पनि सबै जोड्नु भने समेसन डी स्क्वायर चाहिँ कति हुन्छ? यो हुन्छ 609। अब यति भइसकेपछि चाहिँ हामीले डाइरेक्ट फर्मुला लाएर सोलुसन गर्न सक्छौँ भनेको we know standard deviation SD is equals to formula के हुन्छ? यही माथि मैले अघि पनि लेखिसकेको छ formula, summation D square divided by n minus summation D by n को होल स्क्वायर। अब यो भनेको समेसन डी स्क्वायर भनेको यो समेसन डी स्क्वायर यसको सम छ नि, यो भनेको 609 डिभाइडेड बाई एन भनेको हाम्रो एन कतिवटा छ? 8वटा छ, 8 माइनस यो भनेको समेसन डी, समेसन डी भनेको 33 डिभाइडेड बाई भनेको 8 स्क्वायर। अब तपाईँले यो दुईटालाई डिभाइड गर्नुभयो भने 76.125 आउँछ, माइनस यो दुईटालाई पहिला डिभाइड गर्नु, यो दुईटालाई डिभाइड गरेर सल्भ गर्दाखेरि, सो पहिला डिभाइड गरेर हेरौँ, गर्दाखेरि कति आउँछ? 33 डिभाइड बाई 8 गरियो भने 0.125 को स्क्वायर हुन्छ, root under 761.25 minus अब यो 4.125 को स्क्वायर गर्नुभयो भने यसलाई हामी 17.01 लेख्न सक्छौँ। र अब यो घटाउनु भयो भने कति हुन्छ? घटाउँदाखेरि यो हेरौँ 59 point कति हुन्छ? 76.125 माइनस 17.01 गरियो भने 115 हुने रहेछ। यो भनेको चाहिँ रुट बाहिर निकाल्दा कति हुन्छ? यसलाई स्क्वायर फर्म गरेर बाहिर निकाल्नु पर्यो। यो भनेको 7.68 को स्क्वायर हुन्छ, यहाँ रुट अन्डर भयो, स्क्वायर र रुट काटिँदाखेरि 7.68 आउँछ। यो चाहिँ तपाईँको यो डाटाको स्ट्यान्डर्ड डेभिएसन भयो। यसलाई सल्भ गर्ने यसरी नै हो। यो डी निकाल्ने प्रोसेस मेन तपाईँले थाहा पाउनुभयो। यसमा चाहिँ होइन म यो मान्दिनँ, यो नमानेर डाइरेक्ट म मिन निकाल्छु भन्नुपर्ने भने हुन्छ है। तपाईँले यहाँ चाहिँ मिन चाहिँ यो सबै नम्बरलाई जोडेर समेसन एक्स बाई एन गरेर डाइरेक्ट मिन निकालेर पनि गर्न सक्नुहुन्छ। तर मिन चाहिँ पोइन्टमा आयो भने तपाईँले यो क्यालकुलेसन गर्न गाह्रो हुन्छ। त्यही भएर तपाईँले कुनै एउटा नम्बरलाई मिन मान्ने, लेट गर्ने, लेट गरिसकेपछि यो प्रोसेसबाट सोलुसन गर्नुभयो भने तपाईँको मिस्टेक हुँदैन, एक्ज्याक्टली एन्सर आउँछ, सोलुसन प्रोसेस पनि सजिलो हुन्छ। ल अब स्ट्यान्डर्ड डेभिएसनकै अर्को क्वेसन हेरौँ। स्ट्यान्डर्ड डेभिएसनको अब अर्को क्वेसन चाहिँ मैले अघि पनि भनेको थिएँ तपाईँलाई, म तिनवटै सिरिजहरूको, तिन किसिमकै सिरिजहरूको गर्छु भनेर यहाँ चाहिँ अर्को किसिमको सिरिज आयो है, अर्को किसिमको सिरिज आयो। यो भनेको डिस्क्रिट सिरिज, कन्टिन्युस त होइन, डाटा कन्टिन्युस छैन, यो भनेको डिस्क्रिट सिरिज हो। अब यसमा पनि हामी के गर्छौँ, सोलुसनमा सुरुमा यसलाई टेबल फर्म गर्छौँ, एउटा एक्स अर्को एफ, यो दुईटा हामीलाई गिभन छ। एक्स भनेको 15 छ, 20 छ, 25 छ, 30 छ, 35 छ, 40 छ, 45 छ र 50 छ।
यति भइसकेपछि अब एफमा कति छ? 8 छ, 7 छ, 14 छ, 6 छ, 11 छ, 4 छ, 7 छ, 3 छ। अब हामी यसमा पनि के चाहिँ मान्छौँ? X bar is equals to, यसलाई ए भन्दा पनि हुन्छ है, मैले अगाडि पनि भनेको छु, हामी ए पनि लेख्छौँ यसलाई। यसलाई जेनेरल्ली चाहिँ लेट जुन मिनलाई मानिन्छ त्यसलाई चाहिँ ए नै लेखिन्छ, तर मैले चाहिँ एक्स बार लेखेरै गरिदिएको छु। यसमा नि यो बिचको कुनै नम्बर, यो 30, 45, 35 मध्ये कुनै एउटालाई मान्दा हुन्छ। मैले यसमा मिनलाई 35 माने, 35। अब 35लाई मिन मानिसकेपछि यहाँ हामी के फाइन्ड गर्न सक्छौँ? अब डी फाइन्ड गर्न सक्छौँ। D is equals to A, यो एक्स बारलाई मैले ए लिएँ है, एक्स माइनस ए गर्छु म यहाँ, x minus A, x minus A गरेँ भने अब यो 35, यो एक्स यो नम्बरहरूबाट चाहिँ 35लाई घटाउँदै जानु पर्यो। 15बाट 35लाई घटाउँदा माइनस 20, 20बाट घटाउँदा 15, 25बाट घटाउँदा 10, 30बाट घटाउँदा माइनस 5, 35बाटै घटाउँदा 0। अब यहाँनिर कति हुन्छ? 40बाट घटाउँदा 5, 7बाट घटाउँदा, सरी 45बाट घटाउँदा 10 र 50बाट घटाउँदा 15 हुने रहेछ। यो चाहिँ डी भयो। अब हामीलाई के चाहिन्छ? हाम्रो फर्मुला याद हुनु पर्यो है। तपाईँलाई फर्मुला थाहा भइसकेपछि मात्र के के चाहिन्छ भन्ने थाहा हुन्छ। एसडी को फर्मुला यो सिरिजको लागि के हुन्छ? Root under summation FD square divided by n minus summation FD divided by n को स्क्वायर। एउटा एफडी चाहिने रहेछ, अर्को एफडी स्क्वायर चाहिने रहेछ। भनेपछि सुरुमा हामी यहाँ डी स्क्वायर निकालौँ, यसको स्क्वायर गर्नु पर्यो। 20को स्क्वायर 400, 15को 225, यो भनेको 100, माइनसको पनि स्क्वायर चाहिँ प्लस हुन्छ है। यो 25, 0को 0, यो 25, यो 100 र यो 225 भयो। अब चाहिँ हामीलाई के चाहियो? एफडी चाहियो। यहाँनिर एउटा एफडी चाहिन्छ हामीलाई, अर्को हामीलाई एफडी स्क्वायर चाहिन्छ। यति चाहिँ हामीले फाइन्ड गर्नु पर्यो। एफडी भनेको कति हुन्छ? अब एफडी भनेको एफ इन्टु डी हो। यो एफ र यो डीलाई मल्टिप्लाई गर्ने हो। 8 र माइनस 20 मल्टिप्लाई गर्दा माइनस 160, सिमिलरली यो दुईटा गर्दा माइनस 105, अब फेरि 14 र गर्दा माइनस 140, 6 र माइनस 5 गर्दा माइनस 30, यो 0को 0, 4 र 5 गर्दा 20, 7 10 70, 3 15 गर्दा 45। यो चाहिँ तपाईँको एफ र डी मल्टिप्लाई। अब एफडी स्क्वायर भनेको चाहिँ एफ र डी स्क्वायर पनि मल्टिप्लाई गर्ने। एफ र डी स्क्वायर मल्टिप्लाई गर्दा 8 4 जा 32, दुईटा 0। सिमिलरली अब यो 7 र 225, 14 र 100 यो सबै मल्टिप्लाई गर्दै जानु त मैले डाइरेक्ट लेखेँ है, अब तपाईँहरूले बुझ्नुहुन्छ। यो भनेको 1575 हुन्छ, यो भनेको 1400, 1400 हुन्छ, यो भनेको 150 हुन्छ, यो जिरै भइहाल्यो। अब यो 100 हुन्छ, यो दुईटा मल्टिप्लाई गरे हो। अब 7 र 100 गर्दा 700 भइहाल्यो। अब यो 3 र 225 गर्दाखेरि 675 हुन्छ, 675। हामीलाई यहाँ जे जे चाहिएको छ त्यो चाहिँ जोड्नु पर्यो। एन भनेको यो फ्रिक्वेन्सीहरूको सम हो। जम्मा फ्रिक्वेन्सी कति छ?
60 छ। हामीलाई डी को सम चाहिँदैन, एफडी को सम चाहिन्छ। यो भनेको समेसन एफडी हो, यो जोड्नु पर्यो र यो भनेको समेसन एफडी स्क्वायर हो, यो जोड्नु पर्यो। हामीलाई चाहिने यति हो। यो जोड्दाखेरि हाम्रो 400 माइनस 400 हुन्छ र तपाईँले यो सबै जोड्नु भयो भने यहाँ हाम्रो 7800, 7800 हुन्छ। ल, अब यति भइसकेपछि हामीले सोलुसन गर्न सक्छौँ। Now we know standard deviation SD is equals to formula छ root under summation FD square divided by n minus summation FD divided by n को whole square is equals to यो फर्मुलामा भेल्यु पुट गरौँ। Root under summation FD square भनेको 7800 divided by n भनेको 60 माइनस समेसन एफडी भनेको minus 400 divided by n भनेको 60 को होल स्क्वायर हुन्छ। अब यसलाई सल्भ गर्नुहोस्। अगाडिको दुईटा डिभाइड गर्दाखेरि 130 हुन्छ। 130 माइनस यो दुईटा 400लाई 60ले डिभाइड गर्दा कति हुन्छ? डिभाइडेड बाई 60 गर्नुभयो भने 6.66 हुन्छ। यसलाई हामी 6.67 को स्क्वायर लेख्छौँ is equals to root under 130 minus 6.67 को स्क्वायर कति हुन्छ? 6.67 इन्टु 6.67 गरियो भने यो भनेको 44.49 हुन्छ। यसलाई अब तपाईँले घटाउनु भयो भने 130बाट चाहिँ तपाईँले कति घटाउनु पर्यो? 44.49 घटाउनु पर्यो। यो भनेको 85.51 हुन्छ। 80 रुट अन्डर 84.51 गर्दा कति हुन्छ? Root under 84 point sorry root under 85 point root under 85.51 गरियो भने यो रुटदेखि बाहिर आउँदा 9.24 हुन्छ। 9.24, 9.24। यो चाहिँ तपाईँको स्ट्यान्डर्ड डेभिएसन भयो। कुन सिरिजको? यो भनेको डिस्क्रिट सिरिजको। लास्टली अन्तिम क्वेसनको रूपमा हामी कुन सिरिजलाई लिन्छौँ? Continuous series. Continuous सिरिजलाई पनि अब यसमा पनि हामी के गर्छौँ? सोलुसन। प्राप्ताङ्क भनेको एक्स भयो। यो एक्स कति छ? एक्स भनेको 42 50, 52 60, 62 70, 72 80, 82 90 र 92 100 छ। र यसको फ्रिक्वेन्सी कति छ? यसको फ्रिक्वेन्सी 11, 14, 7, 9, 3 र 6 छ। अब यसमा नि हामी लेट मिन ए है, मैले एक्स बार नि गर्दा पनि भयो, तर मैले चाहिँ ए नै भन्छ र जुन सम्भावित मिन भनेर हामी अथवा अनुमानित हामीले चाहिँ एक्सपेरिमेन्टली लेखेका हो, हामीले एक्ज्याक्ट त्यति होइन तर हामीले मानेको, त्यसलाई चाहिँ अब कति गर्ने भन्ने कुरा हो, कति मान्ने यसलाई। यस्तोमा चाहिँ तपाईँले एक्ज्याक्ट मिड भेल्यु मान्दाखेरि राम्रो हुन्छ है। कसरी मिड भेल्यु निकाल्ने भन्दा यसको लोएस्ट भनेको 40 प्लस यसको हाइएस्ट भनेको 100, यो दुईटा डिभाइड बाई 2 गर्नुभयो भने 40 divided by 2 is equals to 70 आउँछ। यसरी लेट गर्नुभयो भने चाहिँ क्यालकुलेसन गर्न सजिलो हुन्छ। होइन भनेर तपाईँले यहाँको जुनसुकै यो 40देखि 100को बिचको जुनसुकैको नम्बर पनि गर्न सक्नुहुन्छ, तर यसरी गरियो भने चाहिँ क्यालकुलेसन प्रोसेस सजिलो हुन्छ, किनकि नम्बरहरू सानो आउँछ। एक्ज्याक्ट बिचको लियो भने चाहिँ सजिलो हुन्छ। मैले एक्ज्याक्ट बिचको लिनको लागि यसरी लेट गरेको, यो 70 भयो। अब हामीले यहाँ डी निकाल्नु पर्यो। डी भनेको एक्स माइनस ए हो, अघि पनि यसै गरेको छ। भनेको यो सरी, यसमा पहिला हामीलाई मिड भेल्यु पनि चाहियो है। यसमा चाहिँ हामीलाई मिड भेल्यु पनि चाहियो। भनेपछि सर्वप्रथम चाहिँ तपाईँले के निकाल्नु पर्यो? मिड भेल्यु निकालेपछि मात्र तपाईँले डी निकाल्न सक्नुहुन्छ। यसमा तपाईँले सबैभन्दा पहिला चाहिँ मिड भेल्यु भनेको एम हो। के को मिड भेल्यु? यो दुईटा यो क्लास इन्टरभलको मिड भेल्यु 45 र 50को, 40 र 50को 45, 55, 65, 75, 85 र 95 हो। अब चाहिँ तपाईँ डी निकाल्न सक्नुहुन्छ। डी इक्वल्स टु अघि एक्स माइनस एक्स बार अथवा एक्स माइनस ए गर्नुहुन्थ्यो भने अब एक्सको ठाउँमा चाहिँ एम छ, एम माइनस ए गर्नु पर्यो। यो एमबाट यो 70लाई तपाईँले अब घटाउँदै जानु त, घटाउँदै जाँदा कति हुन्छ? 45बाट घटाउँदा 25 हुन्छ, 55बाट घटाउँदा 15 हुन्छ, माइनस, किनकि 70 सानो भएपछि माइनस आउँछ यहाँ, अर्को यहाँ माइनस 5 आउँछ। 75बाट प्लस 5, 15 र 25 आयो, यो डी भयो। अब तपाईँले डी स्क्वायर पनि निकाल्नु पर्यो। 25को स्क्वायर भनेको 625, 15को 225, यो 25, एगेन 25, 15को 225, 25को 225। स्क्वायर चाहिँ माइनसको पनि प्लसै हुन्छ। अब चाहिँ हामी यहाँ एफडी फाइन्ड गर्छौँ। एफडी कति हुन्छ? एफडी भनेको यो एफ र यो डी मल्टिप्लाई गर्नु पर्यो। FD 11 into minus 25 गरियो भने माइनस 275 हुन्छ। सिमिलरली 14 इन्टु माइनस 15 गरियो भने माइनस 210 हुन्छ। अब 7 इन्टु माइनस 5 गरियो भने माइनस 35 हुन्छ। सिमिलरली तलको पनि गर्दै जानुहोस् त। अब 9 र 5 गरियो भने 45 भयो, 3 र 15 गरियो भने पनि 45 भयो, 6 र 25 गर्दा चाहिँ 150 भयो। अब लास्टली चाहिँ हामी के गर्छौँ यहाँनिर एफडी स्क्वायर। एफडी स्क्वायर भनेको यो एफ र यो डी स्क्वायरलाई पनि मल्टिप्लाई गर्नु पर्यो। यो 11 र 625 गर्नुभयो भने 6875 हुन्छ। सिमिलरली 14 र 225 गर्दा 3150 हुन्छ। 7 र 25 गर्दा 175 हुन्छ। सिमिलरली 2025 हुन्छ, 675 हुन्छ। र लास्टली तपाईँले यो 6 र 625 गर्नुभयो भने चाहिँ 3750 हुन्छ। अब यो एफडीलाई जोड्नु, एफडी जोड्दाखेरि माइनस 280 हुन्छ। यो माइनस 280 भनेको समेसन एफडी हो, यो भनेको समेसन एफडी हो, यो भनेको समेसन एफडी स्क्वायर हुन्छ। यो समेसन एफडी स्क्वायर सबै जोड्नुभयो भने 16,650 हुन्छ। अर्को हामीलाई एन चाहिन्छ, एन भनेको फ्रिक्वेन्सीको सम हो, फ्रिक्वेन्सीको सम चाहिँ 50 हुन्छ। यति भइसकेपछि तपाईँले डाटा प्रिपेयर, यो टेबल प्रिपेयर गरिसकेपछि लगभग सोलुसन सकियो। अब हामी यहाँ के गर्छौँ, We know SD is equals to formula त अगाडिकै हो, डिस्क्रिटको र यसको त एउटै छ एफ भएको, summation FD square divided by n minus summation FD divided by n को whole square is equals to root under summation FD square भनेको 16650 divided by n भनेको 50 माइनस समेसन FD भनेको माइनस 280 छ डिभाइडेड बाई n भनेको कति छ, n भनेको 50 को स्क्वायर भयो। तपाईले यो दुईटालाई डिभाइड गर्नुभयो भने 333 पाउनुहुन्छ माइनस अब यो दुईटालाई डिभाइड गरेर स्क्वायर गर्नुभयो भने यसलाई मैले डाइरेक्टली लेखेँ, पहिला डिभाइड गर्नु पर्यो अनि स्क्वायर गर्नु पर्यो। यो भनेको 31.36 हुन्छ। अब यो घटाउँदाखेरि 301.64 हुन्छ। यो भनेको रुट अन्डर 17.36 को स्क्वायर हुन्छ, स्क्वायर र रुट काटिन्छ र यो 17.36 आउँछ। यसको सोलुसन चाहिँ हामी यसरी गर्छौँ। आजको भिडियोमा यति नै। मैले यसमा के के सल्भ गरेँ, तपाईलाई तीन किसिमको डेटाको स्ट्यान्डर्ड डेभिएसन स्तरीय भिन्नता निकाल्ने र कन्टिन्युअस सिरिजको निकाल्ने कुराहरू गरेँ। अब आजको भिडियोलाई यति नै। तपाईहरूले यस भिडियोलाई लाइक गरेर, च्यानललाई सब्सक्राइब गरेर, भिडियोहरू के कस्तो बन्दैछन् कमेन्ट गरेर जानकारी गराएर पनि यो यात्रा युट्युबको यात्रामा सहयोग गरिदिनुहुन्छ भन्ने आशा मैले लिएको छु। र तपाईहरूको रेस्पोन्स के बुझियो के बुझिएन, भिडियोमा के पोजिटिभ छ के चाहिँ नेगेटिभ भयो भन्ने कुराहरू पनि बताइदिनु भयो भने अघिल्लो भिडियोमा मलाई थप सहज हुन्छ। हस्त, आजलाई यति नै, धन्यवाद।